95 सालले म 87 वर्ष पुगेँ, बीनायो तान्दैछु र यहाँ बजाउँदैछु। र तपाईँहरूले पनि हेर्नुको इच्छा, सुन्नुको इच्छा साह्रै लाग्यो भन्छौँ र म फेरि पनि एउटा कुरा गल्ती भएछ र मैले यहाँ तातेर फेरि बजाउनु भन्दैछु। भिडियो खिच्ने बनाउने मेरो नाति पनेश। म बजाएको पनि सुन्नु हेर्नु। बजाउँदाखेरि यो मैले ताने जस्तो तानेर बजाउनु सिक्नु। जिब्रो र सासले भाका टिप्नुपर्छ, तान्ने पनि मिलाउनु पर्छ। अर्को पारा फेरि एउटा सुन्नुहोस् है।
मुर्चुङ्गा।
बजाउँदै त।
तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहोला भन्नु न।
कमेन्ट गर्नुहोला, मैले बजाएको सुनेर हेरेर विचार गरेर
अनि मन पराउनु होला।
मन परेको भयो कि भएन, मन परायो भने सिक्नु। बीनायो पनि म पठाइदिन्छु सिक्ने भने।
फ्रीमै?
फ्रीमै पठाइदिन्छु।
एउटा? ल, ल, ल।
अरू चाहिँ पैसा लाग्छ, एउटा चाहिँ फ्रीमा पठाइदिन्छु।
ल गाइस, तपाईँहरूलाई त फाइदा पो भएछ। ल, सिक्न चाहनुहुन्छ भने चाहिँ घरै आउनुपर्छ नि लिनु।
घरै आउने भए पनि मान्छे चिनेको मान्छेलाई पठाइदिन्छु भए पनि।
ल।
मान्छे पनि चिन्नु पर्यो, मान्छे लाने पनि चिन्नु पर्यो।
ल।
भेट्नु पर्यो।
ल है त, ल गाइस, भेट्नु आउनु होला। म यो मान्छे, म बीनायो सिक्नु आएको, मलाई चाहियो भन्नुहुन्छ भने चाहिँ बाजेले एउटा गिफ्ट तपाईँहरूलाई बाजेको तर्फबाट।
एउटा मेरो फ्रीमा एउटा सिक्ने, अनि अरू पैसा लाग्छ किन्नेलाई।
कसरी गोटाको?
गोटाको 200 गोटा।
गोटाको दुई, एउटाको 200। ल। सो हेलो फ्याम, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ म गोठा आएर है, घाँस सास काटेर सुँगुरलाई चारो रेडी गरेर भर्खर फ्री। हालत चाहिँ यस्तो छ, गम्बुट फोहोरै फोहोर छ पेन्ट है।
यो मैला चाहिँ लगाउने गरौँ है।
अनि ल।
झिकेर नयाँ बनाऊ।
यता हाम्रो बाजेको चाहिँ अस्ति मैले बीनायो बजाएको भिडियो हालिदिएको थिएँ नि त, अनि तपाईँहरूले धेरै मन पराउनु भयो। अनि चुचुलाई पनि धेरैजनाले मन पराउनु भयो भनिदिएको। अनि त्यहाँ हामीले एउटा कुरा मिस्टेक गऱ्यौँ नि त भन्नुभयो कि चुचुले आफै। अनि त्यो मिस्टेक चाहिँ यसो अरे, 95 सालको बुढोले, 87 वर्ष नि?
87 वर्ष भयो।
87 वर्ष पुगेको बुढोले यसरी बीनायो बनाएर बजाउँछ पनि भन्नुपर्ने भन्दै भन्दै हुनुहुन्थ्यो। अनि आज बाजेको इच्छा पुरा गर्दै।
एकछिन है, म तात्ने गर्छु।
ल। सो यो चाहिँ हाम्रो स्मल हाउस घर, घरको प्लास्टिकहरू चाहिँ यस्तो छ है। सो, चुचु, मेरो नाम चाहिँ हर्कबहादुर राई भन्नु, आफ्नो बारेमा भन्नु न, म यति वर्ष पुगेँ।
म यति वर्ष, 95 सालले म 87 वर्ष पुगेँ, बीनायो तान्दैछु र यहाँ बजाउँदैछु। र तपाईँहरूले पनि हेर्नुको इच्छा, सुन्नुको इच्छा साह्रै लाग्यो भन्छौँ र म फेरि पनि एउटा कुरा गल्ती भएछ र मैले यहाँ तातेर फेरि बजाउनु भन्दैछु।
तपाईँको नाम?
मेरो नाम हर्कबहादुर राई।
हर्कबहादुर राई।
सुङदेल हर्कबहादुर राई।
सुङदेल हर्कबहादुर राई, निकनेम चाहिँ सिरबिन्दङ। सिरबिन्दङको नाति म नि।
भिडियो खिच्ने बनाउने मेरो नाति पनेश।
पर्नेश।
म यहाँ बीनायो तातेर बजाउनु भन्दैछु। खै, लाग्यो पसिना।
सो बाजेहरूलाई चाहिँ मजाले आउँछ नि त बीनायो बनाउनु बजाउनुहरू। अब यस्तो सिपहरू चाहिँ गाइज सिकिराखेन भने चाहिँ लोप भएर जान्छ है, दुःखको कुरो चाहिँ। मलाई
उहिलेको बाजा यो, अहिले त कसैले तात्दैन।
खोइ म पसाइदिन्छु।
कसै
ल पसिसकेको छ।
उहिलेको बाजा हराएर म बुढोले अहिले उहिलेको सिस्टम निकालेको है। म बजाएको पनि सुन्नु हेर्नु।
आहा।
भयो।
कसरी बजाउनु पर्छ त्यो पनि सिकाइदिनु न।
बजाउँदाखेरि यो मैले ताने जस्तो तानेर बजाउनु सिक्नु। जिब्रो र सासले भाका टिप्नु पर्छ, तान्ने पनि मिलाउनु पर्छ। अर्को पारा फेरि एउटा सुन्नुहोस् है। अर्कै पारा पनि फेरि। त्यो भयो होला।
सो हाम्रो बाजेले चाहिँ कति धेरै मजाले बजाउनुहुन्छ है। कति तरिकाले जान्नुहुन्छ जम्मा?
बीनायो बजाउनु त एउटा मुसुवा पारा पनि हुन्छ।
मुर्चुङ्गा।
बजाउनु है त। यो चाहिँ मुर्चुङ्गा पारा।
सो
मुसुवा त्यही पाराले बज्छ नि।
देख्नुभयो होला कति धेरै मजाले बनाउनुहुन्छ, बजाउनुहुन्छ, आफै बनाएर आफै बजाउनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहोला भन्नु न।
कमेन्ट गर्नुहोला, मैले बजाएको सुनेर हेरेर विचार गरेर
अनि मन पराउनु होला।
मन परेको भयो कि भएन, मन परायो भने सिक्नु। बीनायो पनि म पठाइदिन्छु सिक्ने भने।
फ्रीमै?
फ्रीमै पठाइदिन्छु।
एउटा? ल,
अरू चाहिँ पैसा लाग्छ, एउटा चाहिँ फ्रीमा पठाइदिन्छु।
ल गाइज, तपाईँहरूलाई त फाइदा पो भएछ। ल सिक्न चाहनुहुन्छ भने चाहिँ घरै आउनुपर्छ नि लिनु।
घरै आउने भए पनि मान्छे चिनेको मान्छेलाई पठाइदिन्छु भए पनि।
ल।
मान्छे पनि चिन्नु पर्यो, मान्छे लाने पनि चिन्नु पर्यो।
ल।
भेट्नु पर्यो।
ल है त, ल गाइज, भेट्नु आउनु होला। म यो मान्छे, म बीनायो सिक्नु आएको, मलाई चाहियो भन्नुहुन्छ भने चाहिँ बाजेले एउटा गिफ्ट तपाईँहरूलाई बाजेको तर्फबाट।
एउटा मेरो फ्रीमा एउटा सिक्ने, अनि अरू पैसा लाग्छ किन्नेलाई।
कसरी गोटाको?
गोटाको 200 गोटा।
गोटाको दुई, एउटाको 200। ल। म तपाईँहरूलाई अनि हाम्रो थोरै गोठमा के कस्तो छ सबै टुर गराउँछु है। सो बाजेले चाहिँ तपाईँहरूलाई एउटा गिफ्ट पनि दिने अरे है, बजाउने इच्छा गर्नुहुन्छ भने चाहिँ।
आहा, भुकमा पा परेन?
परेन, थाप्नै बाढ आएर भएन। कहाँ पहिरो भयो त्यो हरियो आएर त खोला बढेर।
म थोरै गोठमा के के छ सबै देखाएर आउँछु है। सो अनि म तपाईँहरूलाई चाहिँ हाम्रो गोठ कस्तो छ, गोठमा के के छ सबै टुर गराउँछु। यो चाहिँ हाम्रो ढुङ्गा, यो ढुङ्गा चाहिँ पहिला माथि थियो। यहाँ यो ओडारमा चाहिँ म, मम्मी, दाईहरू सुतेको चाहिँ मलाई अझै याद छ है। यो ढुङ्गा चाहिँ अनि खस्किँदै खस्किँदै गएर अहिले यसमाथि टेकाना लागेर चाहिँ यो रोकिएको छ। अनि हाम्रो सानो घर जस्तै गोठ चाहिँ यहाँ छ है। यहाँ काँक्रा छ, तपाईँहरूकोतिर त सक्यौँ होला। यो पछुवा बोट रोपेको अहिले दुईवटा फलेको छ, एउटा चाहिँ हिजो कवि दादा र मैले खायौँ, यो एउटा छ। अनि यहाँ इन्दु छ है, इन्दुको मल भर्खर मैले पल्टाएको, फेरि पल्टाउने बेला भइसक्यो। अनि यो घाँस चाहिँ मैले अघि भर्खर काटेको है। अनि हाम्रो गोठदेखि यतातर्फ तपाईँहरू जानुहुन्छ भने चाहिँ यता चाहिँ हाम्रो थोरै अलैँचीको बगान छ, ऊ तलदेखि माथिसम्म। बगान नै चाहिँ भइहालेको छैन, जे होस् बगान चाहिँ हुन्छ यो। अब सबै बिरुवा ठुलो भएपछि चाहिँ यो बगान हुन्छ। अनि यहाँ चाहिँ हाम्रो यो खानेपानी एकदम अर्ग्यानिक पारामा। अनि मेरो त्यहाँ ग्लोभ्स र मेरो ओडा छ है। यो ट्याङ्की चाहिँ हामीले प्याजको लागि खनेको, प्याज हामीले फ्रीमा भन्दा पनि 250को चाहिँ दल बिउ किन्यौँ। अनि अरू चाहिँ सबै अनिल दाईको थ्रुबाट, अनिल दाईले भन्नुभयो र लुमेश दाई उहाँकोबाट बिउ लिएर चाहिँ हामीले 20-25 केजी, टोटल 20-25 त होइन, 20 केजीसम्म चाहिँ हामीले फलाएको थियौँ। अनि हामीले 6-7 केजी चाहिँ हामीले 100 रुपियाँ केजीले बेचिसक्यौँ होइन। अनि मैले भर्खर अहिले यतातिर कफी रोपेको छु है, यहाँ उतल। अनि हाम्रो घरमा कस्तो खोर्सानी फलेको छ, गोठमा पनि त्यस्तै छ है, देख्न सक्नुहुन्छ। यो चाहिँ भर्खर फल्नुको लागि एकदम रेडी। यहाँ अदुवा पनि छ, यहाँ पनि खोर्सानी छ है। खोर्सानी चाहिँ गाइज हामीले चाहिँ मेहनत गरेर है फलाउनु चाहिँ फलाएको छौँ, बारीहरू चाहिँ नभएर सबै काल्ला काल्लातिर है। बारी नभएर भन्दा पनि अब बोजूले नदिने के, पर्दैन तिमीहरूको खोर्सानी सोर्सानी, त्यहाँको खोर्सानी रोपेर चाहिँ तिमीहरूले भात के खान्छौ, ढिँडो के खान्छौ भन्नुहुन्छ। अनि हाम्रो बालो पनि रिस उठेर हामीले कोदो बारीमै खोर्सानी हालिदिएको छौँ। कस्तो दामी फलिरहेछ है। अब के गर्नु, अब बोजू घरको डन हो, बोजूले भनेको मान्नुपर्छ। अनि देख्न सक्नुहुन्छ खोर्सानी चाहिँ। म तपाईँहरूलाई सबै आज गोठ टुर, बब्बाल फलाएको छ है खोर्सानी चाहिँ। यता पनि देख्न सक्नुहुन्छ। यो चाहिँ बेथु, यसले चाहिँ के हुन्छ भने यहाँ पनि छ त्यो के भन्छ त्यो गलेको जिउहरू, अनि त्यो गलेको जिउहरू अनि थकितपनाहरू चाहिँ यसको दानाको सातु धुलो, यसलाई पिनेर धुलो खायो भने निको हुन्छ भन्छन्। खोर्सानी चाहिँ हेर्न सक्नुहुन्छ, फलाइ चाहिँ कस्तो बबाल छ है। अनि मैले अहिले भर्खर योभन्दा अगाडि घाँस काटेर गरेको काम चाहिँ यो यस्तो टेकाना लगाएको, सट सट अडेस मजाले खोर्सानी फलाइ चाहिँ त देख्नुभयो होला है। सो अनि यहाँ हाम्रो तिते करेला छ, यो पनि डेन्जरै फल्यो अस्तितिर, खाइयो पनि। अनि यहाँ चाहिँ मलको रासन सट्ट सट सट बगेर यहाँदेखि मिलाइकन खोर्सानीलाई हुँदै, अलैँचीलाई हुँदै, बेथुलाई हुँदै, खोक्सीलाई हुँदै परसम्म खोर्सानी छ। सो अनि यो चाहिँ बाजेको आइडिया हो फेरि। अनि त्यति नै हो गाइज। यहाँ चाहिँ हाम्रो इन्दु है। अनि हाम्रो चाहिँ फेरि यहाँ चाहिँ जङ्गलको बिचमा छ है, देख्न सक्नुहुन्छ होला। गोठ चाहिँ जङ्गलको बिचमा छ एकदम। यहाँदेखि उतापट्टि चाहिँ सानो खोला छ, खोला चाहिँ भन्दैन खोल्सा भन्छ। पुरै जङ्गलको पुरै यस्तो जङ्गलले गोलो गोलो घेरेको छ अनि बिचमा जग्गा छ है। जाडो महिनामा त घामै आउँदैन, देखाइ पर्दैन। सो अनि हाम्रो गोठको विशेषता चाहिँ यही हो। यसपालि चाहिँ हामीले केराको बोट पनि लगाएको छौँ गोठमा, 2 बोट जति छ। अनि यो चाहिँ हाम्रो गोठ। यहाँ चाहिँ बाजे हुनुहुन्छ, बाजेले बीनायो बजाएको पनि देखिहाल्नु भयो होला है। म तपाईँहरूलाई हाम्रो डिल है। यो चाहिँ हाम्रो गोठ हो। यस्तो मजाले घेरेको छ कि जङ्गलले, जङ्गल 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 जङ्गल, यता पनि जङ्गल है। अनि जङ्गलको बिचमा चाहिँ बारी छ है। र यो बारी चाहिँ मिस्टर छोटेको, छोटेको त होइन, चुचुपिपीको। अब चुचुपिपीले त अब हामी कति बाँच्छौँ र सबै तिमीहरूकै हो भन्नुहुन्छ, त्यही भएर हाम्रै हो। हा हा, यहाँदेखि उँभो पनि छ है। यो खोक्सी चाहिँ अनि साँच्ची मैले पिँडालु भन्छ, यसलाई लङ्खे खोक्सी भन्छ है। यो चाहिँ ममता माइजूकोबाट लिएको। माइजू भिडियो हेर्दै हुनुहुन्छ भने हेर्नु है, तपाईँले दिनुभएको त्यो यत्रो यत्रो त्यो खोक्सीको मुना पलाउनु लागेको दानाबाट रोपेको कस्तो बबाल भएको छ यो लङ्खे खोक्सी जति सबै ममता माइजूकोदेखि लिएर रोपेको है। ए देख्न सक्नुहुन्छ यहाँ पनि। आमा, त्यही हो, छोटे चाहिँ एकदम मेहनतिलो छ है। जे होस् कामकाज मजाले गर्छ है। अब लुगा त देख्न सक्नुहुन्छ, फोहोरी सोहोरी भए पनि मन सफा छ। हो, घर गएर अब फेरि यो लुगालाई सट्टै एक सर्ट धोएर राख्छ एक ठाउँमा, अर्को लुगा ह्यान्ची, अर्को लुगा लगाएर ह्यान्ची हुन्छ, सुत्छ, गाउँछ, डुल्छ। अनि त्यही हो। अनि आज चाहिँ मैले निगुरो पनि टन्नै घाँस काट्दाखेरि तलतिर टिपिरहेको छु। यसै साउने निङ्ग्रो। अनि यसलाई चाहिँ आज म टिपेर लगेर पिपीलाई दिन्छु, बोजूले सब्जी बनाउनुहुन्छ। अनि आज यसको सब्जी खाने है। अनि आजको यो छोटो भिडियोलाई पनि यतैतिर राखिदिन्छु है म। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। Keep supporting, keep loving. अनि thanks for watching guys. कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। बाई बाई चुचु, बाई बाई गरिदिनु।
Bye bye.
चुचुको तर्फबाट एउटा बीनायो छ है, तपाईँहरूलाई नबिर्सिनु होला। दुईटा चाहियो भने चाहिँ 200 रुपियाँ, एउटाको 200 रुपियाँ, एउटा चाहिँ फ्रीमा। त्यही हो। Bye bye guys, see you in next vlog. Thank you for 2K subscriber. अब चाँडै 100K है त। बाई।